जुन बेला ईश्वरले देखाएको बाटोमा हामी हिँड्यौँ त्यो दिनदेखिबाट जीवनै गवाई नै गवाई भएको थियो र अझ पनि गवाई नै गवाई छ। तर त्यति ठुलो सङ्घर्षबाट ठुलो पहिरो जस्तै माथिबाट खसेको पहिरोले तल बसेको एउटा सानो ढुङ्गाको पत्थरलाई पनि उडाएर छाल बनाएर टुक्राए जस्तो जिन्दगी भएको थियो। किनकि आज त्यो जिन्दगी पनि फेरि पुनः जोडिएको छ। आज कसको कारण? पिता परमेश्वरका वचन र हाम्रो मनमा एकदम हामीले मन मस्तिष्कमा राख्यौँ। आज उहाँकै बाटोमा हिँड्यौँ, उहाँले देखाउनु भएको बाटोहरूमा लम्किँदै गयौँ र उहाँले हामीलाई त्यो चट्याङहरूबाट टुक्रिएका जिन्दगी कण कणबाट जोडेर हामीलाई ठुलो चट्याङ जस्तै बनाउनु भएको छ। आज हामीलाई न त हावाले छेक्यो, न त हुरीले छेक्यो, न त हावाले उडायो, न त हुरीले उडायो, होइन, न त कुनै दुष्ट शैतानले हामीलाई हात हालेर हामीलाई हल्लाउन सक्ने स्थिति पनि छैन आज। किनकि हाम्रा परम प्रभु हाम्रो शिरमाथि उहाँको दाहिने शक्तिमान हात हाम्रो शिरमा राख्नु भएको छ। उहाँप्रति धेरै आभार व्यक्त गरेको छु र उहाँलाई कोटी कोटी प्रणाम पनि धन्यवाद पनि चढाएको छु। र मेरो जीवनमा त प्रत्येक घटनाहरू कैयौँ कैयौँ घटनाहरू, कति समस्याहरू आइपरे जुटे, होइन, त्योसँग पनि सामना गरियो। किनकि पहिला परमेश्वरको द्वारमा नटेक्ने बेलासम्म र हामीलाई परमेश्वरको द्वार, परमेश्वरका वचनहरू हाम्रो मनमा नआउनेसम्म हामीले त्यो समस्या कसरी झेल्दै गएको थियौँ। त्यो अब कुनै धनको कारण जहाँ पनि खोलो बगाउनु पर्ने थियो, धनको कारण धनै अगाडि लाउनु पर्ने थियो। तर आज त्यो स्थिति पिता परमात्माले आज आफसे आफ हटाएर आफ्नो शक्ति हामीमा परिणत गरेर हामीलाई एकदम उहाँप्रति एकदम मोहन गरेर एक क्षण एक मिनट पनि बस्यौँ, उहाँको नाम जपेर एक मिनट बस्यौँ भने पनि हामीलाई एकदम हाम्रा प्रत्येक रोगहरू शोकहरूबाट हामीलाई छुटकारा दिएर आज भलासँग बनाएर हामीलाई सरल रूपमा राख्नु भएको छ। उहाँप्रति धेरै धेरै धन्यवाद चढाउन चाहे। र मेरो गवाई त म धेरै भयो यहाँ नजुटेको, जुट्न पनि मलाई पनि त्यस्तै भएको थियो के, किनकि अघि जो हाम्रो सल्लाहकारको मित्र हुनुहुन्थ्यो पूर्णिमा म्याडम, उहाँको एउटा गवाईले मेरो मनमा पनि छोइराखेको थियो, होइन। त्यो गवाई उहाँको आमाको के अब सत्सङ्ग जाँदा सत्सङ्गको कुरै गर्न नहुने, होइन, त्यस्तो भएको रहेछ। मलाई पनि त्यस्तै हुन्थ्यो। जब बिहान उठ्यो, हरेक कामहरू गर्यो, छिटो छिटो गरेर खानासाना बनायो, नानी बाबुहरूलाई खाना खुवायो, आफू पनि खाना खायो। अनि खाना खाएपछि ल सत्सङ्ग नखाने बेलासम्म म अब सत्सङ्ग जाने हो भनेर आतुरी गर्ने। अनि खाइसकेपछि आफसे आफ के सत्सङ्गको नाम त त्यो म त त्यो घरको द्वार नाग्नै नहुने के, त्यस्तो भएको जिरिङ्ग जिरिङ्ग हुने कि आफ्नो एउटा हालत आइहाल्ने के, हालत त आइहाल्ने कि टाउको दुख्ने कि खुट्टाहरू दुख्ने कि पेटहरू मुटुहरू खाने, त्यस्तो भइराख्ने। त्यस्तो गर्यो, घरमै प्रार्थना गरेँ, घरमै बसेँ, होइन। द्वारमा जुट्न नसके पनि पिता परमात्मा आज जुन दुष्ट शैतानले मेरो बाटाहरू छेकिएको छ, पिता परमात्मा आज त्यो दुष्ट शैतानलाई हजुरले यसै समय यसै घडी हजुरले हटाएर एकदम हजुरको द्वारमा यो छोरीलाई पुर्याउने योग्यको पनि बनाउनुहोस् भनेर म महिमा प्रार्थना गरिरहेँ। र मैले दान पनि छुट्याएको छु, दान पनि मेरै खोल्टीमै राखेको छु। म जति समय म यहाँ आइनँ त्यति समय म घरमै प्रार्थना गरेर बसिरहेँ। जुन बेला म यहाँ सत्सङ्गमा त्यो दिन पनि मैले एकदम कि त्यो मैले दुष्टको बाटाहरूलाई पछ्याएर म यहाँ आएको थिएँ। म यहाँ आउँदा राम्रै थिएँ, म यो द्वारमा पस्ने बित्तिकै म राम्रै थिएँ। तर यो द्वारमा पसेर दुई तिनजनाको गवाई सुनिसके पछाडि मलाई किनकि कस्तो भयो, होइन, एक्कासी दुर्गा म्यामलाई थाहा छ, दुर्गा म्यामले मलाई चङ्गाइ गर्नुभयो। एकदम त्यो चङ्गाइ गर्दा गर्दै मेरो आँखाबाट, दुईवटा आँखाबाट आँसु थामिएन, मेरो मुख भनेको जोडिएन कि एक आँको आ भइराख्यो है, आँखाबाट आँसु रोकिँदै रोकिएन। उहाँले हात हटाउनु भएको छैन, ममै राख्नु भएको छ हात। आज त्यो दुष्ट शैतानलाई त जित्ने मौका त पाइयो, होइन। म त्यो दिन पनि म त्यस्तै निर्बल गरेर म घरमै बसेको भएदेखि म त्यो दिनमा के हुन्थेँ त्यो मलाई थाहा थिएन, होइन। त्यो त सब ईश्वरको हातमा छ, ईश्वरले कता लाने के लाने, होइन। ईश्वरको जुन हामीले रोमी 9:10 ग्रहण गऱ्यौँ, आत्मा सुम्पियौँ त हामीले परमेश्वरप्रति आत्मा सुम्पियौँ, उहाँले लाने, सुताउने, उठाउने, होइन, कुन दिशातिर मोड्ने हो, कुन दिशामा लगेर फाल्ने हो, उहाँको जिम्मा।
र त्यो दिन पनि मलाई एकदम अचम्म लाग्यो, त्यस्तो भइराख्यो। एक्कासी त्यति राम्रैसँग आएको मान्छे यहाँ आएर त्यस्तो भयो। अनि म्यामले चङ्गाइ गर्दा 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 मलाई एकदम कि मेरो शरीरबाटै के हल्का हुँदै महसुस आयो होइन। यहाँ गवाई सुन्न पनि पूर्णिमा म्याडमले करलाउँदै हुनुहुन्थ्यो, तर मलाई त्यो उठ्न किनकि ज्वरो गाडे जस्तो भएको थियो कि उठ्न मनै नलाग्ने, गरौँ एकदम ढुङ्गा माथिबाट ढुङ्गाले अचाटे जस्तो गरेर म एकदम उठ्न सकिनँ, तर मनले सम्झेँ।